मानिसहरूले आफ्नो प्रेम दर्शाउन अनेक अनेक जुक्ति गर्छन्। कुनै जुक्ति हाँसो लाग्दा हुन्छन् भने कुनैले ठूलो दुर्घटना नै निम्त्याउने गर्छन्। यसैबीच चीनबाट यस्तै एउटा घटना सार्वजनिक भएको छ। एक युवकले प्रेमिकाको जिद्दी पूरा गर्न आफ्नो सानो आन्द्राको एक भाग निकाल्नु परेको छ। सन्तान जन्माउँदाको पीडा प्रेमीले पनि भोग्नुपर्छ भन्ने युवतीको जिद्दीका कारण युवकले आफ्नो सानो आन्द्राको एक भाग निकाल्नु परेको हो। घटना चीनको हेनान प्रान्तको हो। साउथ चाइना मर्निङ पोस्टले नेटइज न्युजलाई उद्धृत गर्दै महिलाले आफ्नो प्रेमीलाई लेबर पेन सिमुलेसन सेन्टरमा लगेकी थिइन्। केन्द्रमा बच्चा जन्माउँदाको पीडा कृत्रिम रूपमा अनुभव गराइन्थ्यो। रिपोर्ट अनुसार ती युवतीकी आमा र बहिनीले इन्गेजमेन्ट अघि आफ्नो प्रेमीले महिलाको चुनौती अनुभव गरोस् भन्ने चाहन्थे। यसबाट युवकले आफ्नै छोरीसँग भविष्यमा राम्रो व्यवहार गरोस् भन्ने उनको विश्वास थियो। रिपोर्टका अनुसार सुरु ती युवक यो अनौठो माग स्वीकार गर्न हिचकिचाएका थिए। अन्तत उनी मान्न तयार भए। केन्द्रमा ती युवकको छाला र मांसपेशीलाई बिजुली मार्फत उत्तेजित गरी दुखाइ महसुस गराइयो। दुखाइ बिस्तारै बढ्यो। दुखाइ 8 लेभलमा पुगेपछि युवक कराउन थाले। 10 लेभल पुगेपछि उनी चिच्याउन, रुन र गाली गर्न थाले। केही घण्टापछि उनले पेटमा कडा दुखाइ महसुस गरेर बान्ता गर्न थाले। एक साता बितिसक्दा पनि स्वास्थ्यमा सुधार नभएपछि उनलाई अस्पताल लगिएको थियो। डाक्टरले जाँच गर्दा उनको सानो आन्द्राको एक भाग नराम्ररी बिग्रिएको पत्ता लगायो, जसलाई हटाउनु पर्यो। घटनापछि युवकका परिवारले प्रेमिकालाई अस्पतालमा भेट्न दिएन र विवाह पनि गर्न दिएनन्। परिवार अहिले युवती विरुद्ध कानुनी कारवाही गर्ने तयारीमा छ। परीक्षणबाट युवकको आन्द्रा बिग्रिएको प्रमाणित भएमा युवतीले क्षतिपूर्ति दिनुपर्ने हुन सक्छ। युवती पनि घटनाको जिम्मेवारी लिन तयार रहेको रिपोर्टमा उल्लेख छ।